अब चाहिँ हामी कहाँ जाने रे? यता यता देखाउन, ब्याकग्राउन्ड कस्तो दामी छ।
कसरी यसरी
वा सही हो, त्यसरी हो। सुदीपले खिचिरहेको छ क्या, सुदीपलाई दामी लागिरहेछ होइन। अनि काउन्टरमा
हात गल्ने रहेछ नि त दाइ।
त्यो हामीले त्यो चेन मात्रै लाएर निस्केको छौँ है, हामी एकछिन बाहिर गएर आउँछौँ। यहाँ आउनु, यहाँ आउनु, काउन्टरमा नि कुरा गरौँ न, टक्क फर्काउ न यता सर्लक्कै हो त्यसरी।
कसरी
ल यो चाहिँ हाम्रो के अरे organic Chitlang organic village resort है।
Chitlang organic village resort.
यहाँनिर चाहिँ हामी बसिरहेको छौँ। यो चाहिँ काउन्टर होइन, ठिक छ ल, सही छ।
हजुर, यतापट्टि तपाईँको सर हुनुहुन्छ, फिक्सै भयो।
अनि एकचोटि हाम्रो अडियन्सलाई नि भनिदिनु न, तपाईँहरूको प्याकेजको सिस्टम के छ, कस्तो छ?
अब हाम्रो चाहिँ यस्तो छ सर, हाम्रो चाहिँ तपाईँको अब तपाईँहरू भेहिकलसँग पनि हाम्रो ट्रान्सपोर्टेसन लिनुभयो भने त्यसको पनि छुट्टै प्याकेज छ। नर्मली हाम्रो छुट्टै प्याकेज पनि छ तपाईँको। अब रुमको प्याकेजको चाहिँ हाम्रो पर पर्सन 2500, जसमा तपाईँको रातिको खाना बिहानको ब्रेकफास्ट हो। टेन्टको चाहिँ तपाईँको पर पर्सन 2000, जसमा तपाईँको रातिको खाना बिहानको ब्रेकफास्ट। तपाईँको साथी लिएर जानुभएको छ?
चाबी
हजुर हजुर, ए यहीँ छ, यहीँ।
चाबी यहीँ छ, बलिरहेछ नि।
अनि त्यसपछि अर्को तपाईँको ट्रान्सपोर्टेसनको प्याकेजको चाहिँ पर पर्सन 4500, जसमा तपाईँलाई काठमाडौँ पिकअप हुन्छ, यहाँ आएपछि welcome snacks, राति खाना, राति खानापछि तपाईँको क्याम्प फायरको सेटअप हुन्छ। क्याम्प फायर गरिसकेपछि भोलि बिहान तपाईँको फेरि ब्रेकफास्ट, ब्रेकफास्टपछि फेरि हाम्रो एकजना गाइड हुनुहुन्छ, गाइडले तपाईँलाई पुरै चितलाङ घुमाउनुहुन्छ। त्यसपछि चितलाङ घुमेर आएपछि हाम्रो फेरि लन्च हुन्छ। लन्चपछि फेरि त्यही गाडीमा बसी हामी कुलेखानी मार्फत घुमेर फेरि काठमाडौँतिर फर्किन्छौँ। त्यो चाहिँ 4500को प्याकेज भयो तपाईँको।
भनेपछि बेटर चाहिँ गाइज होइन, बेटर चाहिँ हामीलाई त 4500को पो हुने रहेछ त, बबाल हुने रहेछ। अनि यो चाहिँ एउटा इन्फर्मेसनको लागि होइन।
ए हस् हस्, हुन्छ सर।
अनि जतिजना तपाईँहरू आउँदै हुनुहुन्छ नि यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर लाइक ट्रिट त अब बबाल छ होइन, अब पछि अरू कुरा गर्दै जाउँला के छ कस्तो छ, जस जुन तरिकाको रेस्पेक्ट गर्नुपर्ने हो त्यो चाहिँ सबै कुरा चाहिँ एकदम मजाको छ। अब let's see अगाडि के के हुन्छ हेर्दै जाउँ होइन। त्यसमा अब हाम्रो पनि केही गल्ती भइदिएला, यहाँ पनि त्यो हुन त्यो मान्छेको त्यो पनि हुनसक्छ। सो now we are going के अरे बेडा फार्म है, बेडा फार्म जान्छौँ। त्यहाँ गएर चाहिँ अब के के छ कस्तो छ हेरिदिन्छौँ। अलिक क्लाउडी थियो अघि भर्खरै, अहिले भर्खरै फेरि यता पछाडि चाहिँ क्लाउडी नै छ। सो let's go ल, ल thank you so much जाउँ।
A welcome sir.
ल है, new vlogger on the town.
तर सुदीपले पहिला जहिले पनि होइन, पहिला चाहिँ भ्लग गर्ने चाहिँ सुदीप नै हुन्थ्यो, अब खिच्ने यताउति पहिल्यैदेखि। अब यो विदेशी यो यात्राले अलिकति ग्याप भएको हो सबै कुरा त होइन। यता हेर न, यतातिर यस्तो कस्तो मजाको छ है, वा बबाल गाइस बबाल। ल ठिक छ, ल जाउँ ल, बाइक लिएर जाउँ, बाइक लिएर चाहिँ अनि हिँड्ने अनि कता कता हो बबाल है। अब यता पछाडि हेर त, यता पछाडि यता नि बबाल छ, सही हो। Okay
Come to Chitlang guys.
हा बेबी काम टु चितलाङ हो। पछाडि चाहिँ मुला छ, मुला गाइस सही हो। यहाँको स्पेसल चाहिँ मुला मुला रहेछ क्यारे होइन, त्यही भएर मुलाको यो बनाएर राखेको छ। होस् सही हो, दामी छ। अनि यो डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, टोटली बोतलको होइन, बोतलको सही हो, दामी बनाएको छ। यो भने चाहिँ क्रिएटिभिटी भनौँ न यसलाई होइन, सही हो। अनि हाम्रो बाइक चाहिँ यहाँ तल छ, हेर्न सक्नुहुन्छ, उहाँ तल केटाहरू छ घुमाउँदैछन् बाइक है, सही हो। बाइक चाहिँ अब सुदीपले भिटु, राजेशले चाहिँ डिस्कभर कुदाउनु लागेको छ होइन, ठिक छ नि होइन, सही हो सही हो। अनि केटाहरू साँच्चै तिमीहरूलाई घुम्दाको मजा कस्तो लागिरहेछ, एक्सपिरियन्स कस्तो भइरहेछ
मजा जति मजा भित्र मनमै छ, जति पीडा भित्र मनमै छ हैन।
होइन? सही हो। पीडा चाहिँ कुन बेला रे? त्यो अघि उसको बेलामा होइन, के अरे हिँड्न पर्यो टायरले गर्दा होइन।
टायर पऱ्यो अनि
तिमीहरूलाई चाहिँ कस्तो भइरहेछ त?
हामीलाई त एकदम मजा त, हिँड्नु नि परेको छैन, बाइक पनि डोडाउनु परेको छैन, भाइले पनि केही गर्नु परेको छैन, आनन्दले बस्ने पछाडि हिँड्ने।
एकदम रमाइलो लागेको छ दाइ, एकदम घुम्ने
अनि भाइ त अनि ट्याङ्कीमा यहाँनिर बसेर चढेको नि त, त्यहाँ चढेर अनि आइपुग्यो नि त तलतिर, म चाहिँ हिँडेर आइदिएँ।
त्यो
मन दुखाले
जे होस्
खास गरी भाइलाई चाहिँ होइन, भाइलाई चाहिँ हामीले खास गरी गाडीको टिकट कटाएर गाउँ पठाउनु भनेको है।
आएको हो।
भाइ यो जुगा टाँस्या जस्तो ल्याप्प टाँस्या टाँस्या बिहानदेखि बेलुका
यसरी
यसरी
3 दिन त यसको योसँग यत्तिकै हो।
यसरी।
3 दिनदेखि हामी हेर्नु त
यत्तिकै यत्तिकै
3 दिनदेखि यस्तै छ। अब नलाई पनि नहुने फेरि जुगा टाँसेपछि अब त्यो निस्किन पनि गाह्रो मान्ने के।
रगत आउँछ फेरि।
खाए खा हो।
सही हो गाइज, ल अब let's go है, यहाँबाट जाउँ है त, रमाइलो। हामी चाहिँ घुम्दैछौँ होइन, यो के अरे चितलाङको गाउँतिर घुम्दैछौँ मजाले। बसिरहेको पानी पर्ला जस्तो छ, वेदरहरू पुरै क्लाउडीहरू भन्दा हुन्छ, वेदर क्लाउडी छ।
ए भाले भाले
अनि लोकल भालेले फेरि न्यु खोजिरहेको बाटोमा हो, तर दामी छ यार भ्यूहरू है, सही हो, पुरा एक्स्ट्रा भाइब क्या, टक्क लाएर। पानी चाहिँ आइरहेछ, माथिबाट पानी आइरहेछ। चितलाङको बोर्ड चाहिँ यहाँनिर छ गाइज है, हेर्न सक्नुहुन्छ। सही हो सही हो।
यहाँनिर छ है, यहाँनिर बाटो नै हो है।
उता जाने हो पहिला, सही हो सही हो। यो यसरी काम राखेर घर ठोकिरहेको अरे के धुलो उड्यो,
हामीले मात्रै एम्बुलेन्समा माया गर्ने त यिनीहरूले माया गर
अरूले त माया गरेन हो। यस्तो छ पुरानो के, सबै कुरो पुरानो रहेछ होइन। यहाँ चाहिँ पुरानो त्यो भुइँचालोले केही क्षति पुरानो जस्तो छ कि यो ठाउँमा चाहिँ। के हो के हो
होइन होला, किन होला अलि मिलेन है।
के हो? तर है दामी ठाउँ रहेछ गाइस, मजा आइरहेछ, नयाँ एक्सपिरियन्स भइरहेछ, नयाँ कुरो चाहिँ अलिकति दिमागमा छिरिरहेछ। बाँकी यता हेर्न सक्नुहुन्छ टक्क सही। यहाँनिर चाहिँ यसरी बस रिजर्भ गरेर पनि आउन सक्नुहुन्छ होइन, बस पनि आफूले रिजर्भ गरेर आउन मिल्यो। यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ गाइस, सही छ यार भ्यू। गाउँहरू पनि राम्रो राम्रो छ होइन, मजाको छ। अनि मान्छेहरू पनि त्यस्तो धेरै बाक्लो होइन, ठिक्क राम्रो लाग्यो।
कताबाट भेडा फार्म जाने कताबाट दाइ?
तलबाट हो
कस्तो छ बाटो? खत्तम छ
भेडा फार्म जान्छ यताबाट अरे है, यताबाट होइन यताबाट जाने रहेछ, कच्ची बाटो। बाटो चाहिँ यस्तो छ गाइस, सही हो। तलबाट चाहिँ हामी जाने भयो। तलबाट अब बाटो कस्तो छ let's see होइन।
अरू भने त्यस्तै हो होइन, ठाउँ चाहिँ दामी छ, घुम्नलाई पनि दामी छ चिप्लाङ चाहिँ होइन। तर अब अहिले यो मौसम यो कन्डिसनमा चाहिँ अहिले पानी पऱ्यो भने चाहिँ फेरि अलि यस्तो हुन्छ, बाटो यस्तो छ हेर्नु हेर्नु होइन।
यता हेर्न सक्नुहुन्छ खतम छ, यता छेउछेउ जानुपर्छ, झन् चिप्लियो भने त एकैचोटि तलतिर हो नि त दिलमुनि।
फेरि अब यहाँ अनि यो भएर सेतो जुत्ता लाएर आएको होइन, अनि खुट्टा टेक्न नि मिलेन, गाह्रो छ बाटो पनि खतमै रहेछ यतापट्टि।
तर घरहरू चाहिँ पुरानो के, सबै पुरानो घरहरू होइन। बाटो यस्तो छ, क्यामेरा त कति सेक भइरह होला है।
अरू भन्दा आउँदाखेरि चाहिँ बाइकहरू चाहिँ मजाले एकचोटि चेक गरेर आउँदा हुन्छ, किन भन्दाखेरि यहाँ भित्रमा आएर धोका पाइन्छ, हामीले पनि पाएकै हो होइन।
धोका त मैले पाएको, यिनीहरूले होइन, मैले पाएको धोका। के गर्ने
चलाएर चलाएर हिँडिराख्ने म होइन, अनि बिग्रेपछि बाटोमा खसेर अर्को यसमा चढेर हिँड्ने, अनि कहीँबाट हुन्छ त, मिलेको मिलेन नि त।
यस्तो यस्तो बिजोक पाराले हिँडेँ नि म है। तर केही छैन होइन, that's my lock के, किनभने म पैदल गरेर त मैले त्यो एक्सपेक्टेसनै थिएन नि त्यो मेरो। जे भए पनि मैले त्यो चाहिँ होइन हिँडेर आफ्नो मजा लुटेर आएँ मैले। मलाई त बबाल मजा आयो गाइज होइन। अब त्यो हुन्छ नि, जहिले पनि सोचेको जस्तो हुँदैन, जहिले पनि अब त्यो आफूले चाहेको जस्तो मात्रै हुँदैन क्या। त्यही भएर पछाडिको भ्यू हेर्दै इन्जोय गर्दै जाउँ होइन।
बाटो अझै अझै हुँदैछ भन्छ बाटो
सही हो। बाटो चाहिँ अब सुरु हुँदैछ, पछाडि केटाहरू नि आइसक्यो, तिनीहरू चाहिँ कुदाएर कुदाएर आइरहेछ। अब अगाडिको बाटोको कन्डिसन
कताबाट हालिदिने, यहाँ हाल्ने
ल कताबाट हाल्ने अब, यता छेउबाट होला। यस्तो छ कन्डिसन बाटोको। अनि ऊ छिराउन खोज्यो अर्कोले फेरि, किन हतार।
हाल्दैन
सही हो ल, हिँड हिँड
ल यो त खाल्टो रहेछ नि त, किन खुट्टा अगाडि बढ्दैन भन्छु।
ल हिँड हिँड ल। ओहो गयो ल गयो, अगाडि गयो। यस्तै हुन्छ, केही छैन,
यस्तो भयो क्या गाइस, म चाहिँ अगाडिको मात्रै बाटो हेरेँ, साइडको खुट्टा देखिँदैन रहेछ है, खाल्टो रहेछ, किन देखिँदैन भनेर।
ठिक छ ल ल ठिक छ गाइस, यहाँबाट निस्क्यौँ। अब के छ सन्चै हो ल। यस्तो ट्र्याक्टर भयो पो मजाले जानु त नि, बाइक त त्यही त हो नि,
फेरि जिम गएर बनाएको ज्यान यतिको भइसकेपछि बाइक पनि थाम्न सकेन भने त्यो बिल्ला हुन्छ है।
बिल्ला होइन बल्ल हुन्छ बल्ल। बाटो त खत्तम छ गाइस यार, बाटो खत्तम छ होइन। Now we are in कहाँ हो कहाँ हो यो थाहै छैन मलाई, अब कहाँ भन्नु। तर जे भयो नि रमाइलो भइरहेछ। यो धेरै हल्लिरह होला यार क्यामेरा पनि है। यहाँ चाहिँ बाटोमा कामहरू भइरहेको छ, अगाडितिर हेर्न सक्नुहुन्छ काम भइरहेछ। अनि ठाउँहरू चाहिँ बबाल छ होइन। यो घर हेर्न सक्नुहुन्छ, घर पनि बबाल छ। अगाडि चाहिँ पुरै काम भइरहेछ।
अगाडि
यता चाहिँ बाटो छैन क्या हो यार, अगाडि त यस्तो पो छ त। टक्क हेर्न सक्नुहुन्छ, सही हो। जाउँ जाउँ जाउँ, त्यस्तो गाह्रो गरी जानुपर्ने यार। अड्किरहेको छ अगाडि बाइक।
बिस्तारै आऊ, यस्तो गरेर आउनु परिरहेछ यार। त्यो बाइक चाहिँ अड्क्यो। अब के भयो? ए बाइक अड्केछ नि त त्यहाँनिर टायर। आउनु पर्यो, म जानु पर्यो है, ठेलिदिनु पर्यो। ए घन घन निकाले निकाले। सही, यस्तो गाह्रो छ यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ योलाई मान्नुपर्छ है, एप्रिसिएट गरेर चाहिँ आउनुपर्छ, नत्र गाह्रो छ, धेरै नै गाह्रो छ।
हामी भिटु अरू बाइकहरू चाहिँ जान्ने मजाले भिटु भएर अलिक गाह्रो भयो कि यसको पार्ट्सहरू यहाँ छुटिन्छ नि त, क्लियर हुन्छ भनेर हो।
ग्राउन्ड क्लियरेन्स कम भएको बाइकलाई चाहिँ यही प्रब्लम हो। जो रमाइलो हो, नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइरहेछ होइन। मान्छेहरूले पनि क्या मजाले आहा कस्तो राम्रो स्वागत गरे जस्तो क्या होइन,
कसम तर पानी पऱ्यो भने चाहिँ हाम्रो गाड फाट्नेवाला छ होइन। बाइक हामी चिप्लाङ अर्ग्यानिक भिलेजमा पसेको बस्न चाहिँ लास्टमा यतै यहीँ बाइक छोडेर जानु हिँड्दै हिँड्दै गयो जानु पर्ला जस्तो बेकार।
तनाव पो हुन्छ त है।
कता यहाँबाट कता
सिधै हो कि खै उता सोधौँला नि, उता अगाडिको मान्छेले सोध्नुपर्छ होइन। ठिक छ गाइस होइन, यही हो। अब आज त भ्लग पनि यसरी गर्दैछु, मजा आइरहेछ होइन, नयाँ तरिका। यहाँ सोधौँ त। नमस्ते हजुर, यो के अरे भेडा फार्म कताबाट? यहीँबाट सिधै जानु पऱ्यो है। ए हस् ल, धन्यवाद हजुर, धन्यवाद। ल त्यतिकै भने त मान्छेहरू पनि होइन भगवान् जस्ता क्या,
तर यताको मान्छेहरू चाहिँ साह्रै राम्रो रहेछन्, साह्रै राम्रो लाग्यो है।
साह्रै राम्रो रहेछ, तर हेलमेट ठोक्यो यार, दुख्यो।
त्यो मान्छेको नेचर पनि हो क्या।
ठिक छ ल गाइस। ठाउँ अनुसारको मान्छेको नेचर हुन्छ होइन, जे होस् एप्रिसिएट it है, मजा छ।
यो
चिप्लाङको मान्छेहरू दामी लाग्यो,
कसले कस्तो देख्छ भन्ने कुरा अहिले होटेलमा पनि बवाल छ, बसेको होटेलमा उनीहरूको बोल्ने तरिका भयो होइन। यति भन्छ क्या पोलाइट छ बोल्न पनि।
मजा आएको छ
यता मान्छेहरूको बाहिर गाउँको मान्छेहरू लास्ट पोलाइटली बोलिरहेको क्या होइन। त्यो भयो भने त मजा नै आउँछ हिँड्ने ठाउँमा होइन।
घुम्न आएको फाइदा होइन।
मान्छेहरूसँग मजाले इन्टरेक्ट गर्नु पायो भने एकजना दाइ पनि भेट्नु भयो हाम्रो उहाँ सायद आज होइन
आज फर्स्ट टाइम होइन, त्यही पनि एभर क्या यो दामी भेटै थियो त्यो मान्छेको। अब हामीले चाहिँ भिडियो खिच्न पाएन त्यो दाइको होइन, रमाइलो हुनुहुन्थ्यो यार।
गइहाल्नु भयो नत्र हामी आज हाम्रो फेरि आज चेकिङ भयो, त्यो दाइको चाहिँ आज फेरि चेकआउट रहेछ कि ठ्याक्कै हामी चेकिङ।
त्यही भएर राइडमा टक्क सबैजना यहाँ त अनि भ्लगरहरू पनि धेरै हिँड्न हुन्छ क्या यो ठाउँतिर। सही हो सही हो। नत्र गोप्रो चाहिँ हामीले हाल्न पाए भए चाहिँ बबाल आउँथ्यो होइन, गोप्रो चाहिँ भएन। ठिकै छ ल गाइस, अब जाउँ भेडा फार्ममा गएर भेटौँला। आइपुग्यो जस्तो है भेडा फार्ममा। यो कहाँ आइपुग्यो आइपुग्यो थाहा छैन, जाउँ अगाडि जाउँ त होइन त। सही हो, ठाउँहरू पनि दामी छ यार यहाँको। यस्तो छ पछाडि हेर्नु सक्नुहुन्छ। आहा, यो स्ट्रगल धेरै गरियो त आउनलाई, राम्रो ठाउँ हेर्नलाई त गाह्रै हुन्छ नि गाइस यार है। राम्रो ठाउँ हेर्न धेरै गाह्रो हुन्छ गाइस, धेरै गाह्रो। अब यो सुन्दरता हामीले काठमाडौँमा खोजेर पाउँछ त पाउँदैन नि। स्ट्रगल त गर्नु पर्यो, आउनु पर्यो, घुम्नु पर्यो, टाइम चाहियो, पैसा चाहियो। ओ my God, पैसा चाहिँ अलिकति गाह्रै हुन्छ फेरि यार, धेरै महँगो पर्छ कि। अब हामीलाई त अब गाह्रो भइरहेछ, झन् कामै नगर्ने मान्छेहरूलाई झन् गाह्रो हुन्छ होइन। त्यही भएर मजा आइरहेछ, मजा चाहिँ लिइरहेछौँ हामीले होइन। तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ केही कुरा मनमा पीडा सिडा राखेर यताउति नआउने के, खुल्ला मनले आउने, बबाल रमाइलो हुन्छ। जति सोच्नुहुन्छ त्योभन्दा धेरै राम्रो के, 100% हुन्छ भनौँ न, दामी हुन्छ। अनि त्यहाँ पछाडितिर हेर्न सक्नुहुन्छ भेडा फार्म त अनि पुरै चिल्लो देखाएको थियौँ हामीले त टिकटकतिर होइन। कतापट्टि हो अब भेडा फार्म, यहाँबाट चाहिँ सोध्नुपर्छ। अनि यहाँतिर चाहिँ खेतीहरू पनि दामी छ गाइस है, काउली खेतीहरू, काउली होइन यार बन्दा यो अटोलाई सोध्नुपर्छ है।
भन्दा काउली पनि छ त भाइ तलतिर।
अब सोध्नुपर्छ हामीले होइन। अँ दाजु भेडा फार्म कता हो? यताबाट हो। हस् धन्यवाद। ल यताबाट रहेछ गाइस है। अब यहाँबाट चाहिँ दुईवटा वे भएर चाहिँ हामीलाई कन्फ्युज भएको, अब हामी चाहिँ यतापट्टिबाट जान्छौँ ल। जय हो। हामीले जसरी मजा लिइरहेछौँ तपाईँहरू पनि मजा लिएर एकचोटि हेरिदिनु, तपाईँहरूलाई पनि भित्रबाट फिल आउँछ के, तपाईँहरू पनि यहीँनिर हुनुहुन्छ जस्तो फिल आउँछ क्या।
मलाई चाहिँ होइन, म पनि होइन एज अ भ्युवर म पनि अर्काको भ्लग हेर्दाखेरि चाहिँ म फिल गरेर हेर्छु कि किन मजा आउँछ नि त। त्यस्तै गरेर तपाईँहरू पनि हेर्नु, बवाल मजा आउँछ, मजा आउनेवाला छ। केटाहरूको पारा यस्तो छ
ए हिँड हिँड।
अनि हाम्रो पारा चाहिँ यस्तो छ, यहीँ लड्ला त्यहीँ लड्ला जस्तो हुन्छ होइन। तै पनि ठिक छ, दामी ठाउँमा आइपुग्यो है सल्लाहघारीमा। चट्ट हिँड्दैछौँ, अगाडि बाटो हेर्न सक्नुहुन्छ, बाटो बबाल छ, पिस छ क्या ठाउँ पुरै। सल्लाहघारीको त्यो सल्लाहको सुगन्ध आउँछ नि होइन, बबाल मजा आइरहेको छ। सही हो र, भाइले दायाँ बायाँ लगिरहेछ अनि हामी चाहिँ यहाँनिर चाहिँ इन्जोय गर्दै हिँडिरहेछौँ। पछाडि उफ्रेर चाहिँ मेरो हालत खराब भइसक्यो र पनि मजा लिँदै चाहिँ हिँडिरहेछौँ हामी। के भयो दाजु? अँ सही हो, दामी दामी ल।
यही हो
ए हुन्छ हस् ल। ठिक छ, मान्छेलाई अब यसो सोध्दै जाँदाखेरिको मजा होइन। म चाहिँ के अब बाइक स्टार्टै भन, नयाँ बाइक के भएछ भन्दा नै के, अनि अब ठ्याक्क भिडियो बनाउँदै आइरहला होइन। Look at the view, डाउनको भ्यू है,
नीचे तो देखो, नीचे तो देखो।
दामी यार बबाल है, सही हो।
यही हो क्या, यही टाढा हो।
यही डाँडा हो भेडा फार्म भने, यो भेडा फार्म होला त गाइस, यो होला त भेडा फार्म, यो भ्यूको भेडा फार्म होला त। महाकसम रे कस्तो बवाल रहेछ क्या यार, जन्नत छ यार जन्नत। यो मौसम पनि त्यस्तै भएर होला होइन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन होइन, बवाल के।
पर्यो भने फेरि
पानी पऱ्यो भने त फेरि गाडो गुलेबी हुन्छ केटो आमा। सही होला, उयो माथि होला भेडा फार्म, यहाँ माथि होला होइन। यहाँनिर चाहिँ ठाउँ रहेछ बस्ने ठाउँहरू, लाइक गाडी यस्तो गाडीहरू पनि आउँछ है फेरि, यो धुलो पिठो पारेर आउँछ यो गाडीहरू चाहिँ, टक्कै हेर्न सक्नुहुन्छ।
यहाँ रहेछ यहाँ।
ल finally we are in Bheda farm है त।
ए
यहाँ माथि रहेछ दामी टक्क होइन, सही हो, ठाउँ दामी रहेछ। बाइकलाई चाहिँ हामी यता पार्क गरिदिन्छौँ होइन, अनि त्यहाँ पनि हेर्नु ल, लिटरली बब्बाल देखिरहेछ कि ठाउँ चाहिँ है, बब्बाल देखिरहेछ। हा सही हो सही हो। यिनीहरूलाई छुट्टै मजा छ, न भ्लगको टेन्सन छ, न कसैको टेन्सन छ, न केही होला भन्ने टेन्सन छ, टुई टुई हिँडेछ दाइको बाइक।
दाइको बाइक लिएर हिँड्ने मोज गर्ने है।
ल जे भयो नि होइन, यही हो पछाडि भेडा फार्म यही हो गाइस। पछाडि आऊ त ल, सबैजना फ्रेममा आउँदाखेरिको मजा अलग्गै हुन्छ होइन।
हेलमेट यहीँ राख्थेँ मलाई, हेलमेट कसैले केही गर्दैन हेलमेट।
हेलमेट त यहीँ राख्दै पनि हिँड्दै न, कसले के कसैले हाम्रो हेलमेट लाला भन्ने चाहिँ हामीलाई छैन, किनभने हेलमेट त उल्टो छोडेर त भाइजर उल्टो छोडिदिएला जस्तो लाग्छ।
त बाइक अरू पनि छन् जस्तो लाग्छ तपाईँ यहाँ। यो बाइक अरू पनि छन् जस्तो लाग्यो क्या तपाईँ एक्लै हो त?
यतिमा छैन हौ।
ल let's go, मासतिर जाउँ न त। अब यहाँनिर त गेट पनि रहन्छ क्या यार, त्यहाँनिर हेर्न सक्नुहुन्छ भत्काएको छ क्या त्यहाँ माथि होइन,
सर्टकट बना होला नि दाइ, गेट त होला नि।
तोडफोड तोडफोड
सर्टकट होला यार सायद है। ओके ए गाइस, जिन्दगीमा रमाइलो गर्न केही चाहिन्छ त केटा हो?
तोडफोड काटेको चाहिँदैन नि दाइ।
चाहिँदैन नि दाइ, यसरी घुम्नुपर्छ।
तिमीहरूलाई के इम्पोर्टेन्ट के हो जस्तो लाग्छ ल भन त। यही कन्भर्सेसन यहीँनिर हुन्छ हाम्रो अब होइन। जिन्दगी इम्पोर्टेन्ट पैसा हो कि लाइक सबै कुरा पैसा नै हो जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन। पैसा हो, पैसा धेरै इम्पोर्टेन्ट हो, बट रमाइलो भने मनदेखि खुसी भने चाहिँ सबै कुरा पैसाले आउँछ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
तेल कहाँ से आएंगे?
किनभने तेल कहाँ से आएंगे होइन, अनि त्यो मतलब लाइक होइन गाइस, जे भए पनि हामीले तेल सेल हाल्न अब कहीँ हिँड्ने भएपछि तेल सेल त हामीले हालि नै हाल्छौँ, सबै कुरा त हामीले गरि नै हाल्छौँ। लाइक खर्चै नहुने कुरो चाहिँ हुँदैन होइन। जे भए पनि हामीले थोरै खर्चमा पनि हामीले धेरै रमाइलो गर्न सक्छौँ। अब चितलाङमा हामी नबस्ने भइदिएको भए नि यहाँनिर हाम्रो 8,000 रुपियाँ त अझ बस्थ्यो होइन, 8,000 चाहिँ बस्थ्यो हाम्रो, भनेपछि हामीले कम्प्रोमाइज गऱ्यौँ। यही हो गाइज है।
खै त भेडाको त मूर्ति मात्रै हो कि क्या, भेडै छैन त।
अँ भेडा फार्म भनेपछि त भेडाको मूर्ति रहेछ नि त यहाँनिर गाइज है। अब हेर्नुपर्छ,
हामी होला सुदीपको साथीहरूको भनेर आएको हेर्नलाई।
सही होला।
ए उहाँ तलतिर हो।
आइपुग्यो गाइज भेडा फार्म।
रहेछ ठाउँ चाहिँ।
वा उहाँ पर रहेछ नि त ठाउँ त। यही हो गाइज भेडा फार्म आइपुग्यो।
भाइले त गाला
ल भेडालाई पिटिरहेछ त भाइले त, किन भेडा पिट्दिएको?
भाइ रिस उठ्यो हो।
भेडा पनि है, भेडा चाहिँ फेरि बवालै छ त, यहाँबाट छिर्ने ठाउँ रहेछ होइन।
भेडा गोठालो है बाउ, यता रहेछ नि त दाइ बाटो
सही होला। बाबु पोज दिइदेऊ त, एक झापड हानिदेऊ त फेरि, बिचरा हात दुख्छ।
एक झापड हान्थ्यो बाख्रालाई। ओइ नानी, अहिले फेरि भाइरल भयो नि, फेरि घोडा समात्न आउला त्यहाँको घोडाले।
कसैले केही गर्नु पाउँदैन, किनभने हाम्रो सानो सानो बाबु नानीहरूलाई माया गर्नुपर्छ, उनीहरूलाई रमाइलो नै यही कुरा गर्दा हुन्छ भने त why not होइन, सपोर्ट त गर्नुपर्छ होइन। त्यस्तै हो।
यता यता रहेछ
ऊ त सानो नानी फेरि चट्ट आएको छ है। हेलो भन ल नानु, हाई गर। हेर सुपर क्युटी क्युटी पाई भने जस्तै छ नि त हाम्रो सानो नानी त है।
ल त।
सही हो। मेरो नि यत्रो भान्जा छ कि सानै छ, अनि बच्चाहरू चाहिँ रमाइलो लाग्छ मलाई होइन। ल बाई बाई। ए ठाउँहरू दामी छ होइन। भेडा फार्म भनेको चाहिँ यस्तो रहेछ गाइस है त। ल हेर्नु सक्नुहुन्छ।
हामी कहाँबाट आयौँ त?
भेडा चाहिँ यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले।
हामी चाहिँ कहाँबाट आएको होइन। अनि एकछिन है, भेडा चाहिँ त्यो पछाडिको होइन, फार्म चाहिँ यता।
होइन होइन, यता यता भेडा चाहिँ यही हो। तपाईँहरूले नयाँ भेडा हेर्नु सक्नुहुन्छ मार्केटमा अहिले क्वालिटी
कपाल
लिटरली बबाल छ ठाउँ, बबाल छ है, बबाल
गएको भेडाहरू।
कपालले थाहा भइहाल्छ नि, कपालले थाहा भइहाल्छ नि,
छ, रमाइलो छ।
कपाल होइन दारी हो यो त, दारी भेडाको हेर्दामा दारी।
कपालले थाहा भइहाल्छ नि। त्यो त भाइसँग पनि म्याच गर्छ त।
तर भाइ, हाम्रो भाइ चाहिँ ठ्याक्कै भेडाको काका जस्तो देखिन्छ कि फेरि।
होइन मसँग गर्दै गर्दैन। ल हो त दाइ, थाहा छैन।
सही हो। के छ बाबु? हाम्रो भाइहरू पनि यहाँनिर रमाइलो गरिरहेको छ।
लास्टमा म त भेडाको कता नि मैले भनिदिनु थियो।
के हो नाम? आयुष्मान महर्जन।
होइन त।
ल welcome to my blog भाइ। सही हो।
ल त्यहाँ पनि खतरा रहेछ,
यतातिर हेर्न सक्नुहुन्छ, वा what a view यार, कस्तो बवाल छ है ठाउँहरू।
सही डाँडा रहेछ।
सही हो, सही हो। ल केटा हो, तिमीहरूलाई अब चाहिँ भन त, अब कस्तो फिल भइरहेछ तिमीहरूलाई? अब चाहिँ लाइक रियल फिल छ कि लाइक केही फेक फिल भइरहेछ कि कस्तो भइरहेछ?
I feel like we are in heaven.
अब चाहिँ
Guitar चाहिँ लिएर आउनु पर्ने रहेछ भन्ने चाहिँ अलि
अँ गिटार, वा गिटार मिस भयो नि त।
मिस त्यही भयो,
मैले वाउ भने यो मुमेन्टमा त अर्कै भन्थेँ, तर भन्दिनँ किनभने मान्छे टन्नै छन्।
मिस भयो।
सही हो। ल एकैछिन अब बसौँ, एकैछिन बसेर चाहिँ अनि यहाँ कुरा हुन्छ है त, के के गर्ने, कस्तो खिच्ने, कस्तो हेर्ने, लाइक केही गाउँको विशेषताहरू त हामी बुझाउन पहिला होइन। अब हामी आएको चाहिँ उतापट्टिबाट है गाइस, उता परबाट आएको कहाँ हो कहाँ हो यार, त्यो डाँडा दुई तिनवटा डाँडा कट्दो रहेछ। तर अलमोस्ट हामी त्यहाँ अर्ग्यानिक भिलेजबाट चाहिँ हामी यहाँनिर आउनलाई चाहिँ हाफ एन आवर होइन, त्यति नै लाग्यो। ल दामी ठाउँमा छौँ हामी है, हेभनमा छौँ है। हेभनमा पछाडि ब्याकग्राउन्ड यसो हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि कति राम्रो छ, खेतीहरू भइरहेछ पुरा, त्यो फार्म नै होइन, फार्म टाइपले हुने रहेछ, दामी रहेछ। स्पेसली मुला, बन्दा, काउली, लाइक यस्तो चिजहरू, आलु होइन। चिसो ठाउँ हो नि त यो पनि, तर यहाँ त जुगा लाग्छ होला यार पानी पऱ्यो भने है, पानी पऱ्यो भने जुगा लाग्न सक्छ, त्यही भएर यो चाहिँ अलिकति टेक केयर गरौँ। जति हामीले एक्सपेक्ट गरेर आएको थियौँ त्यति चाहिँ हामीले पुरा गरेका छौँ, त्योभन्दा बढी मजा लुटेका छौँ होइन, त्योभन्दा बढी नै। अनि अरू कुरो भने यस्तै हो, जे हुन्छ हुन्छ, घाम पनि लाग्यो, सरेर घाम लागेको छ, अहिले झन् क्वालिटी पनि बबाल आएर होला होइन। ब्याकग्राउन्ड जब घाम लागेको बेला चाहिँ हामीलाई हेर्दा पछाडि हेर्दा चाहिँ फेरि बबाल देखिन्छ। त्यही हो, फाइदा चाहिँ के भएको छ नि, thank you so much Gagan, stand काम लागेको छ, आज धेरै काम लागेको छ। तैँले जे पनि भ्लग हेरिहाल्छस् मलाई थाहा छ होइन। अनि यो आजको भ्लग यस्तो राम्रो आउने, यस्तो होइन ठाउँहरू राम्रो देखिने चाहिँ गगनकै स्ट्यान्डले गर्दा हो होइन। अब हामी सबैजनाले चाहिँ एकचोटि गगनलाई एकैचोटि thank you so much Gagan भन्नुपर्छ है त। ल 3 2 1 go.
ओके छ
Thank you so much Gagan.
Thank you so much Gagan.
ए मेरो भाइ खुसी होलास् नि यति गरेपछि होइन, यति त म गर्न सक्छु नि त, मजा आइरहेछ होइन। अब हामी एकछिन बस्छौँ अनि निस्किनुपर्छ गाइज। ल गाइज है, हाम्रो चाहिँ यहाँनिर चट्ट अब रात परिसकेको छ, माहौलहरू चाहिँ एकदम दामी भइसकेको छ होइन। अब हामी चाहिँ यहाँनिर थोरै गीत गाएर बस्दिन्छौँ एकैछिन, अनि केही गीतको केही पार्टहरू चाहिँ हामी पनि देखाउँछौँ, राम्रो भयो भने नत्र छोडिदिउँ। बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। टक्क लाएर अब यही हो, गीत गाएर बस्यो। अब हाम्रो चाहिँ हल्का ड्रिङ्क गर्ने कुरा छ होइन, अब त्यो यताउति चाहिँ नदेखाउँ, जे होस् अब ठाउँ अनुसारले होइन, अनि हामीले चाहिँ यहाँ ड्रिङ्क गर्नुपर्छ भन्ने एउटा कुरो गरेको टक्क बसेको छौँ। अनि यो चाहिँ ब्याकग्राउन्ड भ्युजहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु है गाइस, यहाँ छु। फेरि कहाँ गयो सुदीप भाइ भनेर कहाँ परेर होला तपाईँहरू होइन।
सुदीप फेरि यता छ होइन। अनि त्यहाँ भित्र केटाहरू छ, त्यहाँनिर चाहिँ टक्क लाएर केटाहरूले चाहिँ होइन भित्र चाहिँ काम गरिरहेछन् होइन।
बाख्रा हाल्छ जस्तो हाल्छन् फेरि हाम्रो केटाहरू।
अब त्यो धेरै धेरै नदेखाउँ। त्यहाँनिर के अरे त्यो के भन्छ अरे त्यो रियललाई
रियल होइन क्यानबेरी।
क्यानबेरी चाहिँ त्यहाँनिर हालेर मिक्स गरेर खाने अरे, अनि हाई हुन्छ जस्तो लागिरहेछ आज होइन। एक्साइटेड छु, जे होस् रमाइलो भइरहेछ। अनि यो चाहिँ हाम्रो चाहिँ यो एपिसोड 2 को होइन, यो भ्लग एपिसोड 2 मा चाहिँ हामी कुदिरहेछौँ अहिले, किनभने अलमोस्ट हामीले चाहिँ अघिल्लो भ्लग चाहिँ फाइनल गरेर हामीले फेरि उता गएर नेक्स्ट हो यो होइन। त्यही भएर यतिन्जेलसम्म साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र अझै पनि केही हुनै बाँकी छ, लाइक रमाइलो हुनै बाँकी छ, अगाडि पनि हेर्दै गर्नु होला, साथ दिनु होला है। पछाडिपट्टि यही हो ठाउँहरू, तपाईँहरू आउनु भने बबाल लाग्छ क्या, कसम बबाल लाग्छ क्या होइन। यहाँनिर त त्यो झ्याउकिरी कराएको आवाज नै आउँछ क्या, कुरकुर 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 गर्छ, कस्तो मजा आउँछ। यो त पछाडिको हेर्न सक्नुहुन्छ, यो भ्यू यो पनि बबाल छ है, सबै कुरो बबाल छ। अनि हाम्रो चाहिँ वासरुम चाहिँ यतापट्टि रहेछ, यहाँ तलतिर। अनि जे होस् सबै कुरो बबाल छ, धेरै कुरो यहाँ बसेर नगरौँ, अहिले उतातिर पनि जानुपर्छ होइन। त्यही हो गाइस,
सुदीप भाइ किन बोलेन किन बोलेन भनेर टेन्सन लगाइरह होइन, टेन्सन लिनु पर्दैन। खाना भर्खर सुरु हुँदैछ। अब एकछिन, अब हामी केही समय आधी घन्टामा त लाग्ला नि।
आधी घन्टा त म त बबाल हुन्छु होला। ठिकै छ ल, जेसुकै होस् ल गाइस है। अनि हाम्रो चाहिँ नाइटको भ्यू चाहिँ भित्रपट्टि कस्तो देखिन्छ भने नि होइन, टक्क नाइटमा चाहिँ यो पोखेला टक्क हेर्न सक्नुहुन्छ। नाइटमा चाहिँ यस्तो छ, टक्क हामी चाहिँ यहाँनिर ढलिदिन्छौँ होइन, पुरै व्हाइट छ यो बेडसिटहरू कभरहरू सबै व्हाइट छ भने चाहिँ अब यो भोलि फोहोर हुनेवाला छ, यो चाहिँ बिचरा यहाँको मान्छेलाई चाहिँ गाह्रो हुनेवाला छ होइन। ठिक छ, जे भयो नि हामीले टेन्ट, हामीले फेरि यो 500 रुपियाँ कम भएर चाहिँ टेन्ट लिएको होइन है, टेन्टमा बस्नको मजा अलग छ क्या। घरमा त हामी रुममा त बसिरह भने होइन, घरमा सबै कुरो त व्यवस्थित छँदैछ, टेन्टमा नि बसिदिउँ नि त, नयाँ भाइब नयाँ अनुभव होइन, बबाल मजा आउँछ भनेर टेन्टमा हामी चाहिँ होइन टक्क लाएर सही हो। यहाँ बसेर चाहिँ मस्त झुला झुल्नलाई मजा आइरहेछ होइन। यहाँबाट चाहिँ अब टक्क झुला झुल्ने, अनि त्यसपछि सर गएर चाहिँ हामी खाना खान जानुपर्छ होइन। डिनर रेडी भइसकेको छ हाम्रो। अनि म चाहिँ एकदमै रमाइलो, एकदमै चिल होइन, आकाशमा मुन हेर्दै, यहाँनिर लाइट हेर्दै, गीत सुन्दै बबाल मजा आइरहेछ। सबिन राईको गीतले त्यस्तै भाइब हानिरहेछ। ओ my goodness है, सबैजनाले त्यत्तिकै सपोर्ट गरिरहनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सबैजनाले रमाइलो गरिदिनु भएको छ, रमाइलो मानिदिनु भएको छ, सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ। त्योभन्दा धेरै के चाहियो जिन्दगीमा होइन। अनि यसरी सुत्न पाएको छ। ओ my goodness है, दामी बबाल। चट्ट हाम्रो चाहिँ अब खानासाना आइसक्यो, खाना अब थकाली खाना चट्ट।
ल म त हात धोएर आएन नि त नि।
तिमीले हात धोएको छैन? अघिदेखि सिनेमेटिक लिँदाखेरि ऊ चाहिँ बसिरहेको थियो, त्यही भएर पनि।
ठिक छ, अब चम्चाले भयो नि खाइदिनु।
अनि चम्चाले खाइदियो तिमी, केही छैन, मासु म हातले खुवाइदिन्छु। अनि पापड टक्क सही छ, दामी हो होइन, मजा आउँछ। खाना पनि अब दामी छ, हेर्दै बबाल छ। जस खानालाई चाहिँ नो कम्प्रोमाइज होइन, बबालै मजा छ, हेर्दा पनि मजा छ, खाना पनि मजै होला होप्सो होइन, दामी हुन्छ। अनि हामी चाहिँ अघि ड्रिङ्क गर्दा गर्दै निस्केर हिँड्दा क्या, पहिला सिनेमेटिक लिउँ राम्रोसँग, फेरि अहिले होइन ड्रिङ्क चाहिँ छोडेर हिँड्दैछौँ हामीले, किनभने खाना खाउँ अनि मन लाग्यो भने फेरि खाउँला, नमन लाग्यो त्यही जे भयो भने गरौँला होइन, नत्र के भयो प्याक हुन्छ, झोलामा जान्छ घर।
ल साथी खानेको बिर्सेँ भाइ, मन लाग्दैन होला त
अनि खाना कस्तो लाग्यो?
बाबा, खाएकै छैन एकछिन भन्नु न,
अहिलेसम्म ठिकै छ, ठिकै छ भाइ।
जहाँ पनि बवाल भन्ने आयो।
ल let's try है खाना कस्तो। भाइले चाहिँ ट्राई हानिसकेको लागेको थियो कि, त्यही भएर।
दामी छ
First of all I would like to start from dal है।
लिए है,
ल
पहिलोचोटि भन्ने बिर्सेँ सेकेन्ड टाइम जस्तो लाग्यो।
ठिक छ, केही छैन। ल खाना अब कस्तो छ हेर्नु होइन।
सियरको कास्की दामी। ल
बबाल छ खाइ। अब चाहिँ हामी सुत्न लागेको, केटाहरू सुतिसक्यो होइन, म चाहिँ सुत्न लागेको, सही हो, मजा आइरहेछ। अनि हामी चाहिँ अलिकति ड्रिङ्क गऱ्यौँ, रमाइलो गऱ्यौँ है, बबाल रमाइलो भयो। अनि अब चाहिँ हामी सुत्न लाग्छौँ, किनभने धेरै नै ढिला भइसक्यो।
अहिले झ्याप पाउने यो एउटा भाइ मात्रै हो।
यहाँनिर झ्याप भएको कहाँ भाइ, खोइ उयो भाइ मात्रै हो झ्याप भएको होइन, अरू चाहिँ कोही पनि केही भएको छैन, सबैजना फ्रेस छौँ। अनि लाइक हामीले धेरै ड्रिङ्क पनि गरेनौँ, किनभने यहाँनिर धेरै ड्रिङ्क गर्ने वातावरण पनि छैन।
जम्मा 1.5 फुल मात्रै हो।
डेढ फुल चाहिँ हामी चारजनाले खाएको। त ठिकै छ ल, अब हामी सुत्दैछौँ। अब एकैचोटि भोलि बिहान उठेर चाहिँ मर्निङ सर्टहरू कस्तो हुन्छ के हुन्छ, अनि हामी चाहिँ उठेर ब्रेकफास्ट गरेर चाहिँ हामी यहाँबाट चाहिँ लगभग निस्किनु पर्छ। सुदीप बक्सरमा बसिसक्यो, सुदीप बक्सरमा बसिसकेपछि सुत्ने भन्ने कुरो चाहिँ अब थाहा भइसकेको छ हामी सबैजनालाई। ल है त गाइस, गुड नाइट सबैजनालाई, good night, see you tomorrow, good night,
Good night दाइ, good night.
Good night.
good night, good morning, good morning from Chitlang.
भएन नि त, यो भएन नि त, अलि अलि अलि।
आज चाहिँ बिहान भइसक्यो। ए हेलो नारा, त्यहाँ हेर के गर्ला केटाहरूले, के गरे,
डिकीसँग खेल्छ अरे दाइ।
ढिकी ज्याम खेल्ने रे, त्यो सानो बच्चामा ढिकी ज्याम खेले जस्तो। सही हो ल।
ल ल
भयो भाइ, ओइ
भाइ, निधार सिधार त भत्क्यो,
यस्तो के गरेको केटाहरूले, ओइ ऱ्यान्डी खायो ल। यस्तो हुन्छ, यस्तो हुन्छ। यो अहिलेदेखि सुरु भएको होइन, बिहान उठेर 6 बजीदेखि अहिले अराउन्ड 7 क्रस भइसक्यो होइन।
निधार सिधार त भत्केन नि।
अब चाहिँ हामी यहाँनिर चाहिँ लाइक अब ब्रेकफास्टको लागि चाहिँ हामी एकछिनपछि निस्किन्छौँ, अनि त्यसपछि हामी ब्रेकफास्ट गरेर चाहिँ हामी काठमाडौँ जान्छौँ, किनभने केटाहरूलाई अफिस जान ढिला हुन्छ। केटाहरूसँग बसी यस्तै हुन्छ क्या, जति कुरा गरे नि केटीहरूको पो डिसिप्लिन फलो हुन्छ होला त होइन, केटाहरूको त लाइक त्यो लिटरली त्यो डिसिप्लिन चाहिँ केही पनि त्यो माइने राख्दैन जस्तो लाग्छ। म आफ्नो एरिया जति लाइक यो टेन्ट एउटा एरिया भयो नि हाम्रो होइन, यतिमा चाहिँ हाम्रो बाल छैन कि कसैको, यहाँबाट बाहिर चाहिँ हामी फेरि केही पनि गर्दैनौँ होइन, किन सबैको सोच्नु पऱ्यो नि त।
ए भाइ जाउँ ल।
हल्ला भनेर त ठुलो हल्ला पनि गरिँदैन होइन, सानो आवाजले पनि नर्मलै बोलिरहेको हुन्छ। जस ठिक छ ल, अब बाहिर निस्किनुपर्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किनु पऱ्यो, उता जानु पऱ्यो, त्यहाँ गएर चाहिँ ब्रेकफास्ट पहिला हानिदिउँ होइन, अनि त्यसपछि कुरो हुन्छ। सुदीप फेरि बिहान चस्मा सस्मा लगाएर के गरेको के गरेको।
म त जाने रेडी भइसक्यो नि।
टेन्टहरू चाहिँ लाइक होइन मजै छ है, बस्नुलाई मजै आयो। जस अब जुन एक्सपेक्ट जुन गरेको थियो त्यति चाहिँ पुरा भयो, फुलफिल भयो। अनि त्यहाँ चाहिँ मान्छेहरू डिनर भन्नु भएको छ, ब्रेकफास्ट गरिरहनु भएको छ त्यहाँनिर परतिर होइन। अनि हामी पनि अब अन्त्य पाराले जाँदैछौँ। हामीले के के पाउँछौँ त मर्निङमा, के के छ दाजु हाम्रो?
अहिले ब्रेड हुन्छ, आलु बोइल तरकारी, अन्डा, फ्रुट्स, ससेज, जाम।
ओके, गजब छ गाइस। ल ब्रेकफास्ट चाहिँ रेडी छ, यहाँनिर यता हेर्न सक्नुहुन्छ है। ब्रेकफास्टमा चाहिँ तपाईँहरूले यो पाउनुहुन्छ अर्ग्यानिक भिलेज रिसोर्टमा, चिया, ब्रेड, वाटरमेलन, ससेज, अन्डा अनि तरकारी होइन। केटाहरूले चाहिँ खाइरहेछन्। कस्तो छ भाइ, ठिक छ?
बवाल
चाखा त, चाखा त, सबै चाखा त।
जाँदैछु भिसाके कम्ती चाहिँदैन।
सही छ है। हाम्रो चाहिँ सबै अब हिसाब पनि भयो, सबै भयो। यहाँबाट चाहिँ अब we are going to leave now. अनि हामी चाहिँ अब काठमाडौँ जान्छौँ, केटाहरूको अफिस जानुपर्ने भएर पनि हो, नत्र अझै पनि हामी थोरै समय लिन्थ्यौँ होला। अब के गर्ने होइन, सबै कुरा सोचेको जस्तो हुँदैन। अनि यही हो, रमाइलो भयो। उहाँलाई पनि एकदमै धेरै thank you so much है, एकदमै धेरै।
Welcome sir.
उहाँले चाहिँ एकदमै होइन, they treat us like God क्या, एकदमै मजा आयो। भगवान् भनेको कस्टमर भनेको चाहिँ गेस्ट भनेको चाहिँ भगवान् हो भन्ने कुरा चाहिँ उहाँहरूले प्रुभ गर्नुभयो। You can visit this Chitlang organic village resort. यो चाहिँ गुगलमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, गुगलमा हेरेर पनि तपाईँहरूले बुक गरेर चाहिँ आउन सक्नुहुन्छ। अब बुक गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ कल गरेर अब बुकिङको लागि चाहिँ उहाँहरूले सेवा QR code like bank account पठाइदिनुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँनिर अलिअलि एडभान्स पठाएर चाहिँ बुकिङ गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले तपाईँहरू आउन सक्नुहुन्छ, आएर चाहिँ फुल्ली इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ निस्किन लागिरहेछौँ, अब यहाँबाट चाहिँ हामी जाने काठमाडौँ। केटाहरू पनि रेडी छ पछाडि टक्क। ल त हजुर है, निस्क्यौँ है। ल अब बाई बाई हान्नु पऱ्यो नि त, राम्रोसँग बस्नु होला, टेक केयर है। ल दाजु है, एकदमै उहाँ पनि गाउँठाउँको मान्छे, हाम्रो गाउँठाउँको मान्छे एकदमै। हजुरको नाम के अरे त?
मेरो उत्तम गुबाजु।
उत्तम। ल उहाँसँग नि एकदम मजा हुन्छ यहाँनिर भेट्दाखेरि। आउनुहोस्, भेट्नुहोस् तपाईँहरू पनि है, उत्तम दाजुलाई भेट्नुहोस्, उहाँले चाहिँ सबै कुरा हेरिदिनुहुन्छ है त। हस्, धन्यवाद है, बाई बाई। ल अब निस्किनु पऱ्यो, मजा आयो है। अब यो फेरि यस्तै मुमेन्ट चाहिँ फेरि क्रिएट गर्छु भन्दाखेरि चाहिँ अलिकति गाह्रै पर्छ, त्यही भएर जति चाहिँ हामीले गरेको छौँ एकदमै रमाइलो भयो। ल दाजु है, राम्रोसँग बस्नु। एकदमै मजाको छ कि ठाउँ, एकदमै मजाको छ, जे होस् दिल बस्छ है, यो ठाउँमा दिल बस्छ। यहाँनिर तल पिङ, तपाईँहरू पिङ खेल्नुहुन्छ भने पिङ पनि छ, you can see veg ping. त्यो पनि कपडाको होइन, बस्दाखेरि गाह्रो नि हुँदैन। अनि you can see the room, त्यहाँनिर चाहिँ त्यो 2500 वाला चाहिँ त्यहाँनिर रुम छ। जस ठिक छ, गार्डनहरू होइन, लाइक एरियाहरू चाहिँ पुरै कभर गरेको छ, मस्त कभर गरेको छ, राम्रो बनाएको छ है। यतापट्टि नि हेर्नु सक्नुहुन्छ, एज you can C बबाल छ। ऱ्याडिस हेर्ने हो मुला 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 ए मुला यस्तो
मुला उमारेर खाइदिउँ कि क्या?
मुलाको चाहिँ हिँड्दा पनि तल जाँदा पनि आउँदा पनि।
छ नि त होइन। यो मुला चाहिँ किन गरिरहेको छु भने म होइन, मलाई राम्रो लाग्यो क्या, किनभने यो आफ्नो ठाउँको जे राम्रो छ त्यही देखाउने त हो नि होइन र, जे फेमस छ त्यही त चल्छ नि होइन र। सही हो, मुला त्यहाँ छ। फाइनली हामी चाहिँ पिच रोडमा आइपुगेर खुसी भएको छौँ। आमा नि मेरो हात, हुन त बाइक जसले चलाए पनि गाह्रै हुन्छ, हुने कुरालाई अब कसले टार्न सक्छ र होइन, जसले चलाए पनि गाह्रै हुने हो। यो ठाउँ क्या पिस छ यार यहाँ है। हिजो हामी यहाँ आएर रोकेको थियौँ नि त, तर एकचोटि तिमीले भने जस्तै के एकचोटि रोकेको ठाउँमा त्यहीँनिरै आएर रोक्न मन लाग्छ फेरि भन्दै हो क्या होइन। सही हो। तर यो R15हरू लिएर आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ एकदम बी केयरफुल हुनु, ह्यान्डलमा पुरै भार पर्छ यार, ह्यान्डल अलिकति लुज छ भने टाइट गरेर आउनु पर्ने हुन्छ, फेरि ह्यान्डल त कडाक्कै भाँचिन्छ होइन, गाह्रो छ हामीलाई त धेरै रिक्स यार। ए मेरो हात अझै पनि रातो भएको छ, के गर्ने अब होइन। अब उसले चलाए पनि गाह्रै हुन्छ, उसले चलाए पनि गाह्रै हुन्छ, तिमीले चलाए पनि गाह्रै हुन्छ, बरु अब आफै गाह्रो भयो दिनभरि त म सुतेर बस्छु नि त होइन। त्यही भएर चाहिँ मैले चलाएको कारण त्यो हो, नत्र भाइलाई दिन्थेँ, भाइ फेरि दिनभरि काम गर्नुपर्छ भन्ने सोचाएँ क्या, नत्र त म पछाडि बसेर आनन्दले हिँडिदिन्थेँ। र जे होस् मजा आयो, राम्रोसँग आइपुग्यो होइन। एकछिन पिचमा चाहिँ आयो फेरि कुद्यो बाइक। ठिक छ ल, अब यहाँबाट चाहिँ हामी सिधै घर गएर भेट्छौँ है। केटाहरूलाई चाहिँ अब भेटिँदैन होला, केटाहरूलाई अब भेटिँदैन, सिधै म घर गएर भेट्छु अब है। केटा तिमीहरूको आजको यहीँनिर अफिस जाऊ ल, तिमी
तपाईँहरूमा त हुन्छ नि त दाइ।
राजेश भाइ पनि अफिस जान्छ अब, खै उसलाई पनि देखाइदिउँ।
बाई बाई केटा।
तिमी पनि अफिस जाऊ ल, बाई बाई। ल R15 bye bye, Discover bye bye. भेट्न चाहिँ भेटिन्छ तर अलि पछि भेटिन्छ, बेलुकातिर भेटिन्छ केटाहरूलाई चाहिँ।